भूतले मच्छड खान सक्दैन, झिँगा खान सक्दैन, के खान सक्दैन, ती स्यालका छाउरा पनि खान सक्दैन। एउटा मान्छेलाई मात्रै हो, किनभने मान्छेले भूत बनाएको छ। भूत बनायो अनि एउटा मान्यता बनायो भने आफै डरायो। त्यसो गरिगरिकन कुनै बिरालोको छाउरो, मुसाको बच्चो, अरू कुनै जनावरले खाला भनेर डराउँछ, भूतले खाला भनेर कहिल्यै डराउँदैन। भूत होला भनेर कहिल्यै डराउँदैन। हामी मात्रै हो, मान्छे मात्रै हो भूतसँग डराउँछ। भूतसँग कुनै जीवजन्तु डराउँदैन। तर हामी सचेत भएको हुनाले आफ्नै चेतनाले कथा बनाउँछौँ, कथामा एउटा भूत बनाउँछौँ। भूत कस्तो बेलामा हुन्छ भन्दाखेरि धेरै मान्छे भएका ठाउँमा भूत आउँदैन। एक्लै यो घर छ, दिउँसो चकमन्नमा आयो, कोही पनि छैन भने एउटा चिज कुनामा खतराक्क गरे सुनिन्छ, अनि एकान्तमा सुनसान भएपछि यो घरमा तर्साउँछ भन्ने कुरा आउँछ। त्यो साउन्डको सञ्चित कसरी हुन्छ भन्ने त्यसको अर्कै थ्योरी छ, त्यता अहिले नजाउँ। त्यस्तै भूत कसरी देखिँदो रहेछ भन्ने कुरा मेरो आफ्नै पनि अनुभव छ। म आफैले पनि गजबको धोका खाएको छु अन्डरटेकर। लाठी नै हान्ने ठाउँमा पुगेपछि के भएको होला। त्यसो भएर यो 25-26 सालको कुरा म बिल्कुल विश्वास गर्दैन थिएँ, तर अगाडि नै उभिएपछि त मैले मान्छे भनेर पक्कै पनि हानेन होला। त्यो बाटो छोड भने छोडेन त के गर्ने, हान्ने भयो। त्यसो भएर आफैले कथा बनाउने, आफै कथासँग भूत त भरे त काँसको, फुलेको काँसको झुप्पो एउटा बुचको रहेछ। त्यो पहिलेदेखि देखिआएको, बिर्स्यो त्यति बेला, ठ्याक्कै कहाँनिर छु भन्ने पनि याद भएन। अचानक देखेपछि यस्तो हुँदो रहेछ। जीवनका यात्रामा यस्ता चिजहरू कहिले भूत भेटिने, कहिले प्रेत भेटिने, कहिले के भेटिने, कहिले कस्ता खालका मान्छे भेटिने, कहिले कस्ता खालका यस्ता मान्छेहरू भेटिने। कहिले कथासँग मुकाबला हुन्छ, कहिले यथार्थसँग मुकाबला हुन्छ। यिनै कथा र यथार्थका मुकाबलाहरू कै सङ्कलनमा एउटा त्यसको सङ्ग्रहमा नै जिन्दगीको कथा बनेको हुन्छ। मेरो इतिवृत्ति पनि यस्तै कथाहरू, यो खालि भूत र पिशाचको मात्रै कुरा होइन कि इतिवृत्तिका कुराहरूमा पनि यस्ता कथाहरू, हामीले बनाएका कथाहरू प्रतिबिम्बित भइरहेका हुन्छन्। जे होस्, म नेत्र प्रसादजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यी पुस्तकहरू लेखेर हामीलाई ज्ञान र मनोरञ्जन बढाउनका लागि, ज्ञान पनि बढाउने मनोरञ्जन पनि दिने कुरामा ठुलो मद्दत गर्नुभएको छ, योगदान पुर्याउनु भएको छ। त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा उहाँबाट यी अनुभवहरूलाई समेत लिएर यीभन्दा अझ उत्कृष्ट रचनाहरू हाम्रा सामु आउनेछन् भन्ने दुईटा उहाँले कबुल गर्नुभएको छ भने हामीले माग गर्दा अर्को एउटा त पक्कै थप्नुहुन्छ, तिनवटा भइगयो। त्यो तिनवटा लेखेपछि अरू छवटा लेख्न उहाँलाई आँट आउँछ। त्यस कारण हामी उहाँसँग अपेक्षा गर्छौँ।